Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
And Plus Professional Sunscreen.
And Plus Professional sunscreen lotion, gel and tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
युवाको आवाज गुन्जियो सडकमा, शहीदहरूको सपना जलिरहेछ हरेक हृदयमा। रगत र आँसुले लेखिँदैछ इतिहास, नयाँ नेपाल छिट्टै बन्छ हामी सबैको विश्वास। नमस्ते यहाँहरू सम्पूर्णलाई। यो हो डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
आजको यो श्रृङ्खला, आजको यो एपिसोड अलिक बेग्लै छ, अलिक छुट्टै छ, किनभने हामीले आफैलाई प्रश्न गऱ्यौँ, हामी हाँस्न र हँसाउन लागि के तयार हौँ त? जीवन भनेको निरन्तर बगिरहनुपर्छ होइन? सो त्यही भन्दै आजको स्पेसल श्रृङ्खलामा हाम्रो अतिथिहरूलाई welcome गर्दै, हाम्रो सरहरूलाई welcome गर्दै
हामी आज चाहिँ हाम्रो कार्यक्रमको श्रृङ्खला सुरु गर्नुभन्दा पहिला हाम्रो शहीदहरूको नाममा चाहिँ 1 मिनेट मौन धारण गर्न चाहन्छौँ। सो यहाँहरू पनि सम्पूर्ण एकचोटि उठिदिनुहुन्छ भनेर आग्रह गर्न चाहे।
धेरै धेरै धन्यवाद। यहाँहरू प्लिज सिट लिन सक्नुहुन्छ।
र आजको यो स्पेसल एपिसोड ती सबै वीर योद्धाहरूको लागि हामीले समर्पण गरेको छौँ। आजको एपिसोडमा त्यति हँसी मजाक, त्यति कमेडी, त्यति जोक्सहरू नहोला, तर आजको एपिसोड एकदमै स्पेसल हुनेछ भन्ने हामीलाई आशा राख्दै हामीले हाम्रो महारानी र महाराजालाई आसन ग्रहण गर्न लागि अनुरोध गर्न चाहे। जोरदार ताली उहाँहरूलाई। र हाम्रो सबै आर्टिस्टहरूलाई पनि ब्याक स्टेजको अहिले तयारीको लागि मैले र भन्दै गर्दा हाम्रो अतिथिहरूलाई चाहिँ अहिले एकछिनको लागि केही वार्तालापको लागि thank you so much हजुरहरूलाई। आज हाम्रो यो स्पेसल एपिसोडलाई झनै स्पेसल बनाइदिनु भयो। हाम्रो यश सर, हाम्रो इन्दिरा म्याम, हाम्रो हेमन्त सर, के छ त हजुरको यो क्षण, यो आजको श्रृङ्खलाको बारेमा के छ, एक्सपेक्टेसन कस्तो छ हजुर? मैले यश सरबाट स्टार्ट गर्न चाहेँ।
Thank you. Comedy दरबारको यो प्राङ्गणमा सहभागी हुने मौका दिनुभयो, इन्टायर टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यसमाथि पनि विशेष कार्यक्रममा मलाई सहभागी गराउनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यही भन्न चाहन्छु, आज जति पनि हामी यो स्टेजमा उपस्थित छौँ, मलाई लाग्छ यो कार्यक्रम हेरेर उहाँहरूले पनि आफैलाई पनि यही कार्यक्रममा उपस्थित भएको महसुस गर्नुहुनेछ। र जे हामीले महसुस गरेका छौँ शहीद भाइ बहिनीहरूप्रति, जे हामीले उहाँहरूप्रति जुन एउटा रेस्पेक्ट दर्शाएका छौँ, त्यो यहाँहरूले पनि दर्शाउनुहुनेछ र त्यस्तै गरी म जस्तै गरी हामी जस्तै गरी भाग्यमानी ठान्नुहुनेछ यहाँहरूले पनि भन्ने मलाई लाग्छ। Thank you.
Indira ma'am.
त्यही त, अब अरू बेला सधैँ हाँसिन्थ्यो होइन, आजको मेन प्रयोजन नै फरक पर्यो। आज हामी हाँस्ने भन्दा पनि ट्रिब्युट दिनको लागि आएका छौँ। हामीले रिस्टार्ट गर्न सक्छौँ कि रिक्रिएट, रिबिल्ड, सबै चिज सुरुबाटै सुरु गर्न सक्छौँ, तर जसले ज्यान गुमाउनु भएको छ त्यो चिज अब त्यसलाई कसरी हामीले शब्दमा वर्णन गर्ने होइन। Yeah, thank you so much, तपाईँहरूले यो इनिसिएटिभ लिनुभएको छ होइन, यो एन्टायर सो नै उहाँहरूको लागि डेडिकेट गर्नुभएको छ। सबैजना आउनु भएको छ, धेरैजना जेनजिजहरू पनि आउनु भएको छ। Thank you guys, thank you very much. कसैले नगरेको तपाईँहरूले गरेर देखाउनु भयो, एटलिस्ट सुरुवात त भयो एउटा परिवर्तनको। Yeah, thank you,
Hemant sir.
thank you.
पछिल्लो 10 दिन सबैभन्दा दुःखद समय हामीले बितायौँ। प्योर नेपाली जसले नेपाललाई साँचो माया गर्छन् उनीहरूलाई निकै दुःखको समय थियो यो। करिब 71 जनाले मृत्युवरण गर्नुभएको छ। युवा पुस्ताका भाइ बहिनीहरू उत्तिकै हुनुहुन्छ। उहाँहरूले जुन अठोटका साथ उहाँहरूले आफूलाई मात्र गरेको होइन, यो आफूभन्दा सिनियरलाई पनि र आफूभन्दा जुनियरलाई पनि कहिले पनि भ्रष्टाचार नहोस् देशमा भनेर जुन एउटा मिसन सुरुवात गर्नुभयो, त्यो मिसनलाई हामीले हरेक दिन हरेक ठाउँबाट चाहिँ नि बुझ्नुपर्छ, सपोर्ट गर्नुपर्छ। र अब कहिले पनि हामीले गलत कुरालाई मेरो मामा, मेरो काका, मेरो आमा, मेरो फुपू भनेर गलत नेताहरूलाई फलो गर्न हुँदैन। जसले राम्रो काम गर्छ ठुलो इगो नलिकन राम्रो काम गर्नेलाई सपोर्ट गरौँ। अब त देश बनाऊँ, जीवन जसरी पनि चल्नुपर्छ। अब हामीले कुनै न कुनै तरिकाले बामे पनि सर्नुपर्छ। यो इनिसिएसनको लागि कमेडी दरबारलाई धेरै धेरै धन्यवाद।
Thank you. Thank you so much sir, thank you so much. फेरि भन्दै हजुरहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहेँ अहिलेको लागि। Thank you, जोरदार ताली उहाँको लागि। र महाराज महारानी, आज अघि भने जस्तै आजको श्रृङ्खला अलिकति स्पेसल छ, अरू श्रृङ्खलाहरू जस्तै नहोला, तर आजको यो एपिसोड कसरी सुरु गर्ने त गौरी दिजु हजुरको के छ?
मनोज सर, मनोज सरबाट सुरु गरौँ। गजुरियल।
हाम्रा पाहुनाहरूले सबै कुरा राखिसक्नु भएको छ। हाम्रो दर्शकहरू, टेलिभिजन हेर्ने दर्शकहरू, कमेडी सोमा छौँ तर सिङ्गो देश ट्रेजेडीमा छ। यो बेला हामी कार्यक्रम खिच्ने भनिरहँदा पनि हामी कुन अनुहारले, कुन आत्माले, कुन मनले त्यो प्लेटफर्ममा हामी उपस्थित हुन्छौँ, त्यो पनि कन्फ्युजनै थियो। र यो गएको 10 दिन धेरै युवाहरू शहीद भएका छन्, धेरै बाआमाको कोख रित्तो भएको छ। अहिलेसम्म जनता त्रसित छन्, पुरै देश घाइते भएको छ। यस्तो बेलामा सबैले जो जहाँ छौँ, जोसँग जे क्षमता छ त्यो अनुसार उत्प्रेरणा, मोटिभेसनको काम गर्नुपर्छ र हामीलाई, जनतालाई, शहीद परिवारलाई र देशलाई सामूहिक हिलिङ र सामूहिक थेरापीको आवश्यकता छ। त्यसका लागि यहाँ उपस्थित भएका छौँ। बन्द गरौँ शहीदको खेती, अब एकताको चेत जगाउँ। बन्द गरौँ अब शहीदको खेती, एकताको चेत जगाउँ। पुग्यो भोग रगतको, माटो समाऊ पसिना बगाऊ।
Beautiful, beautiful.
किनभने आन्दोलनहरू हुन्छन्, जनताहरू शहीद हुन्छन्, प्रत्येक 10-10 वर्षमा परिवर्तन भएका छन्। यो कहिलेसम्म, कति दिन नेपाली जनताले बलिदानी गर्नुपर्ने हो, के का लागि गर्नुपर्ने हो, सत्ताका लागि मात्रै हो भने यो बलिदानको के अर्थ हुन्छ? त्यसले गर्दा फेरि पनि हामीले दबाब पनि नियमित राख्नुपर्ने हुन्छ कि विश्वकपको मैदान बन्नु हुन्न मेरो देश, विश्वकपको मैदान बन्नु हुन्न मेरो देश, फेरि जुट्नु पर्छ हिमाल पहाड मधेस, भाइ फुटाई राष्ट्र टुटाई मार्नु हुन्न देश, भिन्न जाति भिन्न भाषा झन्डा हाम्रो एक।
Thank you so much महारानीज्यू।
मेरो यो दुई चार लाइन छ ती तमाम शहीदहरूप्रति। आला काँचा रगतका छिटा छन् त्यहाँ अझै पनि, आला काँचा रगतका छिटा छन् त्यहाँ अझै पनि, खुट्टा जोगाई हिँड्नु। आला काँचा रगतका छिटा छन् त्यहाँ अझै पनि, खुट्टा जोगाई हिँड्नु। डिल डिल आली आली पखालिएका छैनन् अझै पनि, डिल डिल आली आली पखालिएका छैनन् अझै पनि, मुटु दह्रो बनाई हिँड्नु। किरा फट्याङ्ग्रा झैँ ढलिरहेछन् मानव शरीर अझै पनि, किरा फट्याङ्ग्रा झैँ ढलिरहेछन् मानव शरीर अझै पनि, तन्द्रा बिउझाइ हिँड्नु। सहर सहर गल्ली गल्ली घात लगाई बसेका छन् अझै पनि, सहर सहर गल्ली गल्ली घात लगाई बसेका छन् अझै पनि, चासो जगाई हिँड्नु, चासो जगाई हिँड्नु।
Thank you so much दिजु, thank you. अनि आजको यो स्पेसल एपिसोड अब सुरुवात गरौँ होइन दिजु, महाराज महारानी सुरुवात गरौँ त। सो आजको पहिलो प्रस्तुति अलिक भिन्नै प्रस्तुति लिएर आउनुहुँदैछ।
हाम्रो आजको पहिलो प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ विकास अर्याल। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
आमा, अब म गाउँ कसरी फर्किउँ? म एउटा सामान्य व्यक्ति, गरिब परिवारको छोरा हुँ। पढाइ अधुरै छोडेर काठमाडौँ आएँ। एउटै लक्ष्य, आमा बुबालाई दुःखबाट मुक्त गरौँ, दिदी बहिनीलाई लत्ता कपडा किन्न सकौँ, दसैँ तिहारमा घर फर्केर परिवारलाई थोरै भए पनि खुसी दिन सकौँ। कहिल्यै पनि वैदेशिक रोजगारमा जाने सोच आएन। नेपालमै केही गर्छु भनेर यो सहर दिन रात दौडिँदै गर्दा एउटा ठुलो महलमा सानो जागिर पाएँ। त्यहाँ बिहानदेखि बेलुकीसम्म पसिनाले भिजे पनि मनमा सन्तोष थियो, परिवारलाई खुसी दिन सक्छु, म पनि केही गर्न सक्छु भनेर। आन्दोलन भयो, भिड बढ्यो र जसरी आगोले सब थोक जलाउँछ, मैले त्यो काम गर्ने महल र मेरो मन एकैचोटि खरानी भयो। हुन त जलिरहेका घर र पसलहरू होइनन् होला, यो त भ्रष्ट समाज विरुद्धको आक्रोश जलेको होला। तर त्यो दिनदेखि म बेरोजगार भएँ। अब म घर कसरी फर्क्यौँ आमा? दसैँ आउँदैछ, सबैजना गाउँ फर्किरहेका छन्, मिठाई बोकेर, लत्ता कपडा बोकेर, उपहार बोकेर। म त रित्तो हात लिएर फर्किँदैछु आमा। तर आमा, तिमी त भाग्यमानी हौ। म घर फर्किँदैछु।
तर कतै छायो शून्यता, कसैको छोरा त सधैँको लागि माटोमै सुतेर फर्कन्न अब घरमा। गाउँ पुग्दा आमा बुबाले सोध्नुहुनेछ, के ल्याइस् छोरा? अनि म त केवल आँसुका थोपा र आफ्ना शहीद साथीहरूको सम्झना ल्याउनेछु। आमा, अहिले यो सहरमा एउटा चर्चा छ, ठुला ठुला महलहरू जले, हामी जस्ता धेरैजना बेरोजगार भयौँ। समय र स्रोतले ती ठुला ठुला महलहरू उठाउला, तर उठाउन सकिँदैन देशका लागि ढलेका ती सपुतहरूलाई। सडकमा ढलेका ती साथीहरूलाई मेरो हृदयको गहिराईबाट श्रद्धाञ्जली। उनीहरूलाई म भुल्दिनँ, किनकि उनीहरूको आँसु र रगतले नै हाम्रो भोलि लेखिँदैछ। मसँग ल्याउन उपहार त केही छैन, तर उनीहरूको सपना पुरा गर्ने बाचा बोकेर म गाउँ फर्किँदैछु आमा। तर अझै मनमा एउटा कुरा खेलिरहेको छ, आमा, म कसरी कुन मुख लिएर गाउँ फर्क्यौँ?
ती तमाम छोराछोरीहरू जुन अहिले वास्तवमै बेरोजगार हुन पुग्नु भएको छ, त्यो एउटा यस्तो तितो सत्य हो जुन विकासले एउटा पत्रको मार्फत त्यो सबैको फिलिङ्सहरूलाई चाहिँ एक्सप्रेस गरिदिनु भयो। Thank you विकास, योभन्दा बढी केही गर्नु।
Manoj sir.
विकासले भनिरहेको कुरामा म कहाँनिर सहमत हो भने घाइते भएको राष्ट्र त्यसलाई त फेरि उपचार गरेर तन्दुरुस्त बनाउन सकिएला, तर जीवन नै हरिएका यी सम्भावनाहरू देशका होनहार युवाहरूको आत्मा शान्तिका लागि भए पनि उहाँहरूले देख्नुभएको एन्टी करप्सन सहितको समाज, भ्रष्टाचार मुक्त समाज र बदलिँदो युवाको चाहना अनुसारको राज्य व्यवस्था नहुने हो भने फेरि पनि यो शहीदको बलिदान खेर जान सक्छ। मेसेज स्वरूप आज हामीले यो कमेडीमा पनि अलिकति उत्प्रेरणा, अलिकति सिरियस प्रस्तुति दिइरहेका छौँ। विकास, तपाईँको प्रस्तुतिले यी शहीदको सपना, देश पुनर्निर्माणको सपनालाई केही न केही घचघच्याउनेछ। बधाई छ, शुभकामना छ।
Thank you so much Maharaja Maharani. Yes sir.
मलाई त भावुक बनाउनु भयो। आजको त कार्यक्रम नै विशेष गरी हाम्रो हिरोहरूको लागि एउटा उत्कृष्ट प्रस्तुति दिनुभयो यहाँले, धन्यवाद।
Thank you so much sir. Indira ma'am.
के भनौँ, म चाहिँ राम्रो राम्रो लेख्नुभयो तपाईँले, एकदमै मन छुने, भेरी हार्ट टचिङ। जसले चाहिँ ज्यान गुमाउनुहुन्छ they go to heaven, straight heaven जान्छ अरे क्या उहाँहरू। त्यो चाहिँ गीतामा मेन्सन गरिएको छ होइन। सो सायद यस्तै आध्यात्मिक कुराहरूबाट मात्रै हामीले आफ्नो मन बहलाउने मात्रै हो होइन। अब चेन्ज is permanent, जीवन त चलि नै रहन्छ है। Thank you for your efforts, thank you very much. Thank you.
Thank you so much ma'am. Hemant sir.
विकास भाइले यो कविता प्रस्तुत गर्दा मैले मेरो बच्चाहरू सम्झेँ। यो पुस्ता कस्तो पुस्ता हो भन्दा यो छोराको बारेमा जुन कविता भाइले लेख्दाखेरि उसलाई धेरै संविधान, त्यसका नियम उपनियम धारा सारासित सरोकार राख्दैन। ऊ इमान्दार छ, इमान्दार छ, मेहनत गर्छ, अनेस्ट छ, काम गर्छ, आराम गर्छ, रमाइलो पनि गर्छ। ऊ त्यो उमेर समूहको मान्छे हो। उसलाई तथानाम यताउता आदि इत्यादि अग्रगामी छलाङ सलाङ यस्तो भाषासित सरोकार छैन। त्यस कारणले अब आउने जो पनि लिडर बन्छ उसले यो पुस्ताको चाहिँ विचार चाहिँ सम्बोधन गरोस्, अनि बल्ल ती आमालाई अलिकति भए पनि मलम लाग्छ गाउँमा। कति मिठो कविता। Thank you very much.
Thank you.
Thank you, thank you so much sir.
अहिले बेला करेन्ट जोनमा प्लिज।
हाम्रो आजको कार्यक्रममा अबको पालो भएको छ एउटा छोटो ब्रेकको। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Batra Real Fruit Power and Plumber Pipes and Fittings.
Season 2, Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances. Real Fruit Power. Plumber Pipes. Title sponsor
7 dental प्रब्लमसँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा। स्प्राइट, चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि पनि। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
र कार्यक्रमलाई ढिला नगरी अर्को प्रस्तुतिमा लागौँ महाराज महारानी।
जाउँ।
सो भर्खरै हामीलाई एकदमै भावुक बनाएर गइसक्नु भएको छ विकास अर्याल दाई। सो हाम्रो अब अर्को प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ हिमेश पन्त र उहाँ सँगसँगै आउँदै हुनुहुन्छ मिस बबी। उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
हे भगवान, यो देशमा त बस्नै नसकिने भयो। के खालको न्युजहरू हो यस्तो? बुढो छिटो आउन, यहाँ नेपालमा के के भइसक्यो?
बुढी, अब हामी यहाँ बस्नुहुन्न, अब हामी नेपाल फर्किनुपर्छ।
नेपाल चाहिँ किन जाने?
हामीभन्दा नयाँ पुस्ताहरूले देशलाई सम्झेर लडाइँ लडिसके, अब हामी यहाँ बसेर हुँदैन बुढी।
मर्न जाने?
त्यसै पनि बल रहन्जेल, उमेर रहन्जेल हामी विदेशमा मेहनत परिश्रम गर्छौँ, अन्तिममा मर्नकै लागि त देश फर्किन्छौँ नि।
यहाँ हाम्रो यस्तो राम्रो जिन्दगी छोडेर किन जानु पर्यो नेपाल?
जति नै राम्रो जिन्दगी भए पनि बुढी, हाम्रो देशको पासपोर्ट देखेर विदेशीले पनि नाक खुम्च्याउँछ। हेरौँ त, हाम्रो पहिचान त देशसँग जोडिएको हुँदो रहेछ।
यस्तो बेला चाहिँ किन जानु पर्यो?
अब तिमी अस्ति बुवा बिरामी हुँदाखेरि देश फर्कियो कि फर्किएन? अहिले देश बिरामी भएको छ, यो बेला नफर्किए कहिले फर्किने हामी?
त्यो देशले हामीलाई के दिएको छ?
जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। जन्म दिने आमा र हामीलाई जन्माउने भूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ।
देश स्वर्ग जस्तो भएर के गर्नु? राजनीतिमा त सबै दानवहरू छ त।
हो, यो पटक ती दानवहरूलाई हराएर विजया दशमी मनाउनुपर्छ हामीले।
तिमीले भने जस्तो सजिलो छ?
सजिलो त यो पराईको देशमा आएर परिश्रम गर्न पनि थिएन बुढी। आत्मविश्वास हुनुपर्छ बुढी, चट्टान पनि फोर्न सकिन्छ।
अनि हामी मात्र यति टाढाबाट किन जानु पर्यो?
जानिने हामी हो बुढी, हामीसँग भएको ज्ञान, स्किल, अनुभव अब त्यो ढलेको देशलाई उठाउनको लागि उपयोग गर्नुपर्छ हामीले।
अनि पहिले चाहिँ किन आएन तिम्रो दिमागमा कि आफ्नो देशको लागि केही गर्नुपर्छ भनेर, केही दिनुपर्छ भनेर?
कसले भने दिएन? हामीले यत्तिका वर्षसम्म रेमिटेन्स दिएनौँ? हँ? अहिले नेपाल नेपाल हुनुमा हाम्रो रेमिटेन्सको पनि ठुलो हात छ।
रेमिटेन्स मात्र दिएर हुन्छ? त्यो देशले त हामीलाई भोट दिने अधिकार पनि दिएको छैन अहिलेसम्म।
बिस्तारै बिस्तारै भइहाल्छ नि बुढी। भर्खर त नेपालमा युवाको, जेन्जीको समय आएको छ।
अनि युवा युवा भनेर हुन्छ? हामी पनि त नेपालमा हुँदाखेरि युवा थियौँ नि, के गर्न सक्यौँ हामीले?
त्यही त हामीले गर्न सकेनौँ, तर अहिले युवाहरूले, जेन्जीहरूले आँट देखाएका छन्। अब हामीले उनीहरूको ब्याकमा बसेर सहयोग गर्नुपर्छ बुढी।
अनि तिमी र म मात्रै फर्केर भयो त, बाँकी अरूले फर्किनु परेन?
सधैँले एकले अर्काको मुख हेरेर मात्र हुँदैन। हामीले उनीहरू फर्किने वेट गर्ने, उनीहरूले हामी फर्किने वेट गर्ने, त्यसरी हुँदैन। परिवर्तनको सुरुवात हामीबाटै गर्नुपर्छ।
ल तिमी र हामी त फर्कौँला रे, जाम्ला रे, अनि हामीले नेपालमा गएर बस्न सकिन्छ त?
बस्न सके बसौँला बुढी, बस्न नसके आउँदै गरेको फागुनको चुनावमा राम्रा उम्मेद्वारलाई जिताएर सुरक्षित मान्छेको देशमा हात दिएर फर्क्यौँला।
ल ठिकै छ, तिमीले यति धेरै भनिरहेको छौ, यति धेरै आँट गरेर केही न केही आँट गरेरै भन्यौ, अब तिम्रो साथमा सहयोग त सपोर्ट त गर्नै पर्यो नि मैले।
भनेपछि तिमी मसँग नेपाल जान्छौ होइन त?
अब मलाई पनि आफ्नो देशको माया नभएको हो र? मलाई पनि धेरै माया छ नि, त्यही भएर त आफ्नो देशको पहिरन लगाएर पनि अर्काको देशमा बसिरहेको छु म।
मलाई थाहा थियो तिमी नेपाल फर्किन्छौ भन्ने कुरा, त्यही भएर मैले जेन्जीलाई डेडिकेट गरेर कविता पनि लेखिसकेको थिएँ मैले। सुनौ। जेन्जीको आँखा सपना मात्र होइन, क्रान्तिको टर्च पनि हो। जेन्जीको आँखा सपना मात्र होइन, क्रान्तिको टर्च पनि हो। जेन्जीको मुटु धड्कन मात्र होइन, देश परिवर्तन गर्ने आवाज पनि हो। त्यसैले याद रहोस्, जेन्जी टिकटक, फेसबुक र इन्स्टामा मिम बनाउने पुस्ता हो, तर जब सडकमा उत्रिन्छन् इतिहास परिवर्तन गर्ने पुस्ता पनि हो।
गौरी दिजु, आज त माहौलै म अलिकति अर्कै देखिरहेको छु, माहौलै अर्कै छ, स्किटहरू पनि त्यही हिसाबमा भइरहेको छ।
म त अर्कै कार्यक्रममा आए जस्तो लागिरहेको छ।
के छ हजुर यो भने?
आजको हाम्रो सबैलाई थाहा छ त, क्लियरै छ कि हाम्रो आजको सम्पूर्ण सोहरू चाहिँ हाम्रा ती तमाम परिवार, ती जसले आफ्नो ज्यानको बाजी लगाएर अगाडि आउनुभयो उहाँहरू र आउने पुस्ताहरूको लागि हामीले डेडिकेट गरेर बनाएका कार्यक्रम हुन्। त्यसले गर्दाखेरि यो कार्यक्रमको पनि विशेष एउटा इतिहासमा चाहिँ नाम रहन्छ भन्ने चाहिँ मलाई लागेको छ। So thank you so much Himesh, Pavi, यो जुन एउटा म्यासेज दिनुभयो कि अब नेपाल नै फर्किनुपर्छ सबैजना भन्ने, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
Manoj sir.
मातृत्व, मातृभूमि र मातृभाषा जब बिर्सन्छन् हाम्रा नानी, सम्झौँ हाम्रो सारा लगानी हुनेछ बालुवामा पानी। तर जब मनमा मातृभूमि, मातृत्व र मातृभाषा रहन्छ, त्यो मान्छे संसारको जुनसुकै मुलुकमा रहे पनि मुलुकलाई आपद विपद पर्दा सक्नेहरू तपाईँले भने चाहिँ देशै फर्केलान्, नसक्नेहरू पनि तत्त देशमा बसेर पनि देशका लागि योगदान गरिरहेका हुन्छन्। तर बाहिर रहेर, बाहिर बसेर पनि सक्नुहुने, सम्भव हुने देशमा आउनु होला, तर त्यहाँ रहेर पनि हामी र यहाँको युवा पुस्ताले जुन दबाब दिइरहेको छ, एउटा भ्रष्टाचार मुक्त समाज होइन, एउटा नयाँ खालको राजनीतिक व्यवस्था, त्यसमा दबाब दिन हामीलाई सहयोग गर्नुहोला भन्ने एउटा अप्रत्यक्ष आह्वान पनि हो यो। यो आह्वानका लागि धेरै धेरै धन्यवाद छ दुवैजनालाई।
Thank you so much, Maharaja Maharani. Yes, sir.
Thank you दुवैजनालाई यति राम्रो प्रस्तुतिको लागि। एउटा पावरफुल मेसेज, जसरी स्वदेशबाट विदेशमा रहन बाध्य हुनुहुने जो हाम्रो नेपाली हुनुहुन्छ, यस्तो अवस्थामा यस्तो मेसेज जानु एकदमै जरुरी छ। यो मेसेज प्रभाव गर्नुभएकोमा तपाईँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you, thank you so much, sir. Indira ma'am.
मलाई त तपाईँहरूको कन्भर्सेसन एकदमै प्र्याक्टिकल फिल भयो कि त्यो एक्ट नै भनेर भन्दा पनि त्यो जेनरल जुन कन्भर्सेसन हुन्छ नि, सायद यसरी नै हुन्छ होला कि नेपाल जाउँ नजाउँ, के गरौँ, वाइफले जस्टिफाई गर्न खोज्छ, किन जानु र, यहाँ सबै चिज राम्रै त छ। Very well done.
Thank you so much, ma'am. Hemant sir.
मलाई तपाईँहरूको प्रस्तुतिमा, हेमेश भाइ, पै बहिनीको प्रस्तुतिमा भूगोल मात्र भन्दा पनि भावना हो देश। अब आएर यो एरामा आएपछि एउटा परिधिमा मात्र देश रहँदैन। संसारभरि जहाँ जहाँ नेपाली छन् त्यो त्यो नेपाल हो। खास गरी नेपालीहरू विदेशमा बसेको भन्दा पनि नेपाल फैलिएको हो भन्छु मैले। त्यस कारणले सकेसम्म नेपालीहरू नेपालमै आइपुग्नुहोस्, मर्ने बेला मात्रै होइन कि, र आउन नसके पनि, विभिन्न परिस्थितिले आउन नसके पनि आइरहन मन लाग्ने नेपाल बनोस्। अब यो आन्दोलनले कम्तीमा त्यति दियोस्, त्यो भन्न चाहन्छु।
Thank you. Thank you so much, sir.
Thank you so much. अहिलेको लागि गौरीज्यू, महाराज महारानी, अर्को प्रस्तुतिमा लाग्नुभन्दा अगाडि हामी यस सरबाट एउटा केही नसुनी त भएन आजको सन्दर्भमा, होइन? यस सर एउटा रिक्वेस्ट गर्न चाहे, सानो टुक्रा भए पनि, एउटा गीत भए पनि।
ल। बिग्रिसक्यो देश भनी नसोच्नु है कहिले पनि, बिग्रिसक्यो देश भनी नसोच्नु है कहिले पनि, हामी नै हौ हँसाउने, हामी रुवाउने, शत्रुले नि मेरै गुण गाउँदा गर्व लाग्छ आमा मलाई, नेपाली हो भन्न पाउँदा, नेपाली हो भन्न पाउँदा, नेपाली हो भन्न पाउँदा।
Thank you. Thank you. Thank you so much, thank you so much sir, thank you so much, thank you so much. अझै हाम्रो अरू अतिथिहरूलाई पनि गीत नगाई त छोड्न मिलेन।
तर त्योभन्दा पहिला हामी लिन्छौँ एउटा छोटो ब्रेक, काहीँ नजानु होला। यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत यहाँ सम्पूर्णलाई फेरि पनि यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
Comedy Darbar Season 2, Plumber Pipes and Fittings,
Noodle partner Current 2-in-1 Chatpat Noodle, Visa partner Global Consult, supported by Yeti Carpet and Sprite, makeup partner Aina Unisex Salon, food partner Utpala Cafe Bauddha, recondition partner Hamro Automobiles, Globe partner Lux, hair care partner Parachute Naturale, colored by Mahalakshmi Paints, water tank partner Rizalco Water Tanks, digital partner OSR Reality, and we are exclusively on Prime Times HD.
Prime Times HD,
अब हामी धेरै ढिला नगरिकन हाम्रो अर्को प्रस्तुतितर्फ लागिहाल्छौँ र हाम्रो नेक्स्ट प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ विश्वास तिमसिना AKA BT कान्छा।
BT Kanchha.
उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
नमस्कार। खै चिन्नु भएन क्या आज टी सर्ट र जिन्समा आएको? म बिटी हौ, विश्वास तिमसिना। साडी र कुर्तामा ब्याग चिन्दैनन् क्या आजकल मलाई। हो, अस्ति भिडियो कलमा आमासँग थिएँ, आमाले को बाबु तिमी भन्नुहुन्छ। अरे तपाईँको छोरा हो भनेको, अन्त छोरा जस्तो बेहोरा देखा न भन्नु। जहिले केटी बन्नेको छ, जहिले केटी बन्नेको छ, हुन्छ नि। र बुहारी खोज्नुको लागि जानुहुन्छ अरे होइन, लु छोराको यसो फोटो हेरौँ भन्दाखेरि पेटीकोट बिनाको फोटै छैन। मेरो आमा स्याभेज, गौरीदी एकदम स्याभेज हुन्छ नि। अस्ति अत्तालिँदै फोन गर्नुभयो क्या होइन, अत्तालिँदै फोन गर्नुभयो, ओइ तिमसिना बाजेको नाति त किडन्याप भयो अरे नि। ए तिमसिना बाजेको नाति किडन्याप भयो? एकछिन, तिमसिना बाजेको नाति त मै हो त, म त किडन्याप भएको छुइनँ होइन। आमा is like तँ किडन्याप भएको छैनस्? अँ छुइनँ। त्यसो भए फोन गर्न त मुर्दा। दिनमा एक खेप फोन गरेन भने आमा आफ्नै कथा बुन्नु थाल्नुहुन्छ होइन, एउटा क्राइम पेट्रोलको एपिसोड लेख्नु थाल्नुहुन्छ आमा। ओहो यसले फोन गरेन, यसलाई केही त भयो होला, ओहो यसलाई त केही सङ्कट आयो। अनि बाबालाई गाली गर्नुहुन्छ हुन्छ नि, मैले त भनेकै दुईवटा छोरा जन्माउँ भनेर। त्यतिखेर अल्छी गरेँ, बाउ पनि एक्साइटेड, अहिले पनि टाइम छ हाम्रो, हामी पनि जवानै छ। मेरो बाउलाई लाग्छ ऊ जवान छ, ऊ चेयरबाट उठ्दाखेरि 3 खेप आइया गर्छ हुन्छ नि, आइया ऊ जवान छ होइन। तर आमाहरू यस्तै हुँदो रहेछ क्या, हुन्छ नि, सबैजनाको आमा त्यस्तो। आमाहरूको दुईवटा हबी छ, एउटा स्वेटर बुन्ने, अर्को टेन्सन लिने। जहिले टेन्सन लिइरहेको, छोराले खायो खाएन, छोरा यो छ छैन हुन्छ नि होइन। लाइक म साउथ इन्डिया पढेको होइन। अन्त एक दिन आमा अत्तालिँदै फोन गर्नु फेरि, ओइ त्यहाँ बाढी आयो अरे बाहिर ननिस्के तँ। हामीलाई बाढी चेन्नईमा आयो, म 200 किलोमिटर टाढो छु, यहाँ त घाम लागिरहेछ भनेको, ए त्यसो बाहिर ननिस्के स्किन क्यान्सर हुन्छ। मनोज सर त्यो भन्छ नि क्या, तपाईँको बारेमा दुश्मनले नराम्रो सोध्छ भनेर भन्छ नि, होइन आमा हो। आमाले जहिले नराम्रो सोचिरहेको। लाइक फर इक्जाम्पल तपाईँ कुनै ठाउँ आधी घन्टा ढिलो पुग्नु भयो अरे, मान्छेले के सोध्छ, ए जाममा अड्क्यो होला होइन, ढिलो निस्क्यो होला, उठेकै छैन होला होइन। तपाईँ घर आधी घन्टा ढिलो पुग्नु त आमाले कथा बुन्नु थाल्नुहुन्छ। एउटा कथा भनिन्छ, यो बाइकमा आउँदै थियो, रोडमा पानी थियो, रोड चिप्लो थियो, बाइक लड्यो, यो चिप्लो, यसको खुट्टा भाँच्यो, एम्बुलेन्स आयो, एम्बुलेन्सले यसलाई उठायो, एम्बुलेन्स जाँदै थियो, एम्बुलेन्सको पनि एक्सिडेन्ट भयो। आमा अर्कै डाइमेन्सनमा पुगिदिरहेको जहिले होइन। आमाहरू यस्तै हुँदो रहेछ कि। अस्ति यहाँ आन्दोलन भयो होइन, आमाले फोन गर्नु, आन्दोलन हुँदैछ, तँ बाहिर ननिस्कि। हामीलाई ठिकै छ निस्किँदैन, तँ ननिस्के? अँ निस्किँदैन। फेरि 15 मिनटपछि तँ निस्किस्? अँ निस्केको छैन हुन्छ नि। अन्त यसो सोचेँ क्या, यो फोन कल त अरू आमाहरूले पनि गर्यो होला क्या आफ्नो छोराहरूले होइन, कतिजनाको छोराले उठाएन होइन, अहिले पनि आमाले त्यो नम्बर डायल गरिरह होला भन्छ होइन, उठाएकै छैन छोराले। कतिजनाको आमाहरू होइन त्यो दिन छोरा गएको छ बाहिर होइन, बेलुका आउँदाखेरि यसलाई के मिठो खाना दिन्छु हुन्छ नि, अस्ति हिजो मासु खुवाउँ भन्दै थियो, मैले त फर्सिदिएँ, आज चाहिँ तलबाट आधी किलो मासु लिएर पर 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 भुटेको मासु होइन, छोरा र म खानुपर्छ बेलुका बसेर। अर्को आमा सोचिरहनु दसैँ आउँदैछ होइन, यसले जुत्ता किनिदिनु भन्दै थियो हुन्छ नि, कुन चाहिँ चाहिँ जर्डन किनिदिनु भन्दै थियो होइन। अब महँगो हुँदो रहेछ, तर अब घरको लागि उबारेको पैसाबाट अलिकति निकालेर यसले एउटा जर्डन किनिदिन्छ होइन। दसैँमा आमा छोरा फोटो खिच्नुपर्छ, म मेरो पुरानो साडीमा, त्यो त्यसको नयाँ जर्डनमा। आमाहरू पर्खिरह होला। आमा आमा भनेको यस्तो हो कि त्यो बेलुका छोरा आएन, खबर आयो। त्यो घरमा एउटा लास थिएन कि दुईटा लास थियो त्यो बेलुका, दुईटा। किनभने आमा हुन्छ नि, हामीलाई लाग्छ यो गिन्ती छ नि जुन चाहिँ यो मृतकहरूको गिन्ती, त्यो गलत छ क्या। किनभने हर एक छोराछोरीसँग एउटा आमा पनि मरेको छ क्या। त्यही भएर म माफी माग्न चाहन्छु आमा, हामीले तपाईँको छोराछोरीलाई बचाउन सकेनौँ, माफ गरिदिनु होला आमा।
गौरी दिजु।
आमाको यो नाम नै एकदम व्याख्याभन्दा बाहिरको हो। कसैले पनि त्यो फिलिङ्सको, त्यो व्यक्तित्वको व्याख्या नै गर्न सक्दैन कि। आमाको गालीमा पनि, पिटाइमा पनि, रुवाईमा पनि, हरेक कुरामा माया मात्रै हुन्छ, के पनि हुँदैन। एकदम टची थियो विश्वास। त्यो कति आमाहरू अब आउँदैन छोरा, कतिको घरमा छोरालाई मन परेको खाना कति महिना कति वर्ष अब पाक्दैन त्यो चिज, किनभने त्यो खानेकुरासँगै आमाको फिलिङ्स पनि कनेक्ट भइराखेको हुन्छ आफ्नो बच्चासँग। कति साथीहरूले बोल्न छोडिसके होलान्। अस्ति एउटा टिकटकमा हेरेको एउटा सानो बच्ची 8 वर्षको थियो सायद, धेरैले हेर्नु भएको होला। उसलाई ट्रमामा छ त्यो बच्चा। ऊ आफै भन्छ मलाई के भएको यस्तो। अब म नाम लिन चाहन्न, हाम्रा अग्रज नेताहरूको नाम लिएर त्यसलाई मारिदेऊ, त्यसलाई पिटिदेऊ, त्यसलाई यो गरिदेऊ, त्यसलाई त्यो गरिदेऊ। कति फ्रस्ट्रेसन एउटा 8 वर्षको बाल बच्चामा छ यो देशमा। भनेपछि हामी कुन समयमा बाँचिरहेका छौँ, कुन समयमा बाँचिरहेका छौँ है। भन्छौँ संसार ग्लोबल भिलेज भनेर होइन, भन्ने बेलामा त्यसो भन्छौँ, तर हाम्रा ती बालबालिकाहरूको मनस्थिति कसरी ग्रोथ भइराखेको छ त्यो हामीले कन्ट्रोल गर्न सकिरहेको छैनौँ। के दिइराखेका छौँ हामीले? एकदमै डरलाग्दो समयमा बाँचिरहेका छौँ। त्यसैले गर्दाखेरि प्लिज अब जो पनि यस देशलाई, यस संसारलाई हाँक्न आउनुहुन्छ, ती ससाना बालबालिका, तिनीहरू भनेको भविष्य हो, उनीहरूकै हातमा छ अबको संसार। त उनीहरूलाई सम्हाल्न जरुरी छ, मानसिक रूपमा, शारीरिक रूपमा, शैक्षिक रूपमा, आर्थिक रूपमा उनीहरू बलियो हुन जरुरी छ। सो त्यसैले गर्दाखेरि त्यो कुराहरूलाई चाहिँ नमासिदिनुहोस्। यो मेरो एकदमै हात जोडेर बिन्ती गर्न चाहन्छु। अबको समयमा जो पनि यस देशलाई हाँक्न आउनुहुन्छ, उहाँहरूले सम्पूर्ण यी तमाम हाम्रा अगाडिका शहीदहरू होस् र अस्ति भर्खर ज्यान गुमाएर आहुति दिनुभएका शहीदहरू होस्, उहाँहरू सबैको श्राप लाग्छ यदि तपाईँहरूले उहाँहरूले सोचेको जस्तो यो देशलाई बनाउन सक्नु भएन भने। यो चाहिँ लेखेर अब कोही पनि चुप लागेर बस्दैन। So thank you so much विश्वास, आमासँग कनेक्ट गरेर धेरै कुराहरू भन्यौ तिमीले। Thank you.
Thank you.
Thank you, thank you so much Gauri दिजु।
Manoj sir.
धेरै कुरा गौरी दिदीबाट आइसकेको छ। अब यही एक्टमै म केन्द्रित हुन्छु। बिटीको मैले स्ट्यान्डअप पहिलोपटक देखेको, पावरफुल रहेछ। शुभकामना छ एक्टको लागि। र कन्टेन्टमा कुरा गरिरहँदाखेरि हामी आज ट्रिब्युटमा छौँ, श्रद्धाञ्जली दिइरहेका छौँ र सत्तामा रहेका र आउनेहरूलाई दबाब पनि दिइरहेका छौँ कि यी युवाहरूले के उद्देश्यले ज्यान गुमाएका थिए, के का लागि आफूलाई बलिदान दिएका थिए, के का लागि आफ्ना बाआमाको प्यारो काख छोडेर मैदानमा उत्रिएका थिए, त्यसलाई सम्बोधन कुनै पनि मानेमा गर्नुपर्छ। र म धेरै गहिरो अध्यात्म त जान्दिनँ, तर अलिकति थोरै एउटा अध्यात्मको जिज्ञासु भएका नाताले यदि त्यो मृत चेतनाको सपना जिउँदाहरूले पुरा गरेनन् भने त्यो चेतनाले पनि शान्ति पाउँदैन र त्यो बाँच्नेले पनि शान्ति पाउँदैन, सधैँ अस्थिरता हुन्छ। बाआमाले भोगेको पीडा त झन् विशाल भयङ्कर छ, हामी कल्पना मात्रै गर्न सक्छौँ। हामी अहिले कमेडी गर्ने मान्छे हौँ, हाम्रो पर्सनली घरमा परेन होला। जसको सन्तान गुम्यो, जसको काख रित्तियो, जसको सहारा विलिन भयो, उनीहरूको मन कस्तो फिल भइरह होला। एकैछिन हामीले त्यो ठाउँमा आफूलाई राखौँ त। त्यो जीवन र समय कसैको हातमा छैन। आज उहाँहरूलाई पर्यो, भोलि मलाई पर्न सक्छ। हो, हामीले यो बेला आफ्नो तर्फबाट सकेसम्म प्रभाव, दबाब र उहाँहरूलाई जिम्मेवार मान्छेहरूलाई भन्नुपर्ने यही हो कि यो देशमा शान्ति, शहीदको आत्मालाई शान्ति, शहीद परिवारलाई शान्ति दिने हो भने उहाँहरूको सपना, उहाँहरूको लक्ष्य उद्देश्यलाई हुबहु कार्यान्वयन होस् भन्ने एउटा दबाबमूलक प्रस्तुति पनि हो यो। र आमा बाको प्रेम कस्तो हुन्छ भन्ने त यहाँले भनिसक्नु बेटीले, त्यसलाई म दुई लाइनमा समराइज गर्न चाहन्छु कि आमा भनेकै कस्ती हुन् रे भने, ताते ताते बोलाउँछिन् हिँड्थे टुकु टुकु, ताते ताते बोलाउँथिन् हिँड्थे टुकु टुकु, ऐया हुन्थ्यो मलाई तर दुख्थ्यो उनको मुटु। Thank you.
Thank you, thank you so much.
Thank you so much. Yes, sir.
वास्तवमा सही हो, तपाईँको काउन्ट चाहिँ ठिक छ। त्यो काउन्ट चाहिँ अलिकति गलत नै छ, त्यसलाई डबल गर्नुपर्ने हुन्छ। प्रत्येक शहीद सँगसँगै आमा पनि बितेकी छन् भनेर मान्नुपर्छ हामीले। आमा भन्ने शब्दलाई धेरै व्याख्या गर्नु चाहिँ पर्दैन जस्तो लाग्छ मेरो आफ्नो विचारमा। आमाको माया, आमाको काख भनिरहनु पर्दा आमा भन्ने आफैमा नै माया हो, आमा भन्ने शब्द आफैमा नै माया हो। अब अहिलेको अवस्थामा हाम्रो मेरो आफ्नो राज्यलाई या भनौँ शहीद हुनुहुने परिवारलाई म के भन्न मात्र रुचाउँछु भने, जन्मदिने आमाको कोखबाट छुटेर नेपाल आमाको काखमा उहाँहरू समाहित हुनुभएको छ र त्यो त्याग व्यर्थ जाने छैन र त्यो त्यागले धेरै अझै छोराहरू उत्साहित हुनेछन्, प्रभावित हुनेछन् होइन भन्ने मेरो आशा छ। राम्रो प्रस्तुति, घचघच्याउने प्रस्तुति थियो, सोच्न बाध्य बनाउने प्रस्तुति थियो। बधाई छ।
Thank you so much, sir. Indira ma'am.
तपाईँले एकछिन त हँसाउनु भयो है, अनि मलाई लाग्यो अफकोर्स कमेडी दरबारमा हल्का त्यो तपाईँको पर्फर्मेन्स चाहिँ कमेडीवाला होला, त्यसरी डिभाइडेड होला भन्ने लागेको थियो। तर पछि तपाईँ यस्तो सिरियस, तर तपाईँले जति चिजहरू भन्नुभयो नि एकदमै ट्रु भन्नुभयो कि त्यो चाहिँ एकदम फिलोसफिकल हुन्छौँ नि त हामीहरू है, तर तपाईँले एकदम प्र्याक्टिकल्ली भन्नुभयो, त्यो चाहिँ मलाई एकदमै मन पर्यो, एकदमै राम्रो पर्फर्मेन्स है। के भन्ने अब, कसले सोचेको थियो र है यस्तोसम्म हुन्छ होला भनेर। पहिलो दिन त गएको थिएँ, 2 बजेसम्म यति रमाइलो, यति हल्ला खल्ला, कोही गाइरहेछ, कसले हुन्छ नि त्यो फेस पेन्टिङ गरेछ, ब्यानरले छ, खुब रमाइलो भएको थियो। तर एकछिनपछि अब पोलिटिक्स भने यस्तो हुँदो रहेछ भन्ने त हाम्रो जेनेरेसनलाई पनि बल्ल फिल भइरहेछ। यो मुभमेन्ट जेनजीहरूले नगर्नु भएको भए हामीलाई पनि धेरै चिजको नलेज हुन्थेन। यो हामीले बाहिरबाट देख्नुभन्दा धेरै डिप रहेछ कि भित्र। सो यस, सबैले आफ्नो एफर्ट्सहरू गरिरहनु भएको छ। Thank you, thank you everyone, जेनजीजहरूलाई पनि के भन्नु।
Thank you, thank you so much, ma'am. Hemant sir.
विश्वास भाइ हँसाउँदा हँसाउँदा रुवाउनु भयो। मैले कल्पना गरेको थिएन। इन्दिरा बहिनीले भने जस्तै गरी अलिकति फरक, दर्शक श्रोताहरूलाई पनि न्यास्रो लागिरहेको थियो, हाँस्न मन लागिरहेको थियो। गर्दा गर्दा यस्तो किसिमले कनेक्ट गर्नुभयो। मेरो आफ्नो जन्मदिने आमासित त्यति धेरै सम्झना छैन। म 6 वर्ष छँदा मलाई छोडेर जानुभएको। त्यसपछि मलाई अलि पछि कर्म दिने आमाको मलाई सम्झना छ। मलाई अति माया गर्नुहुन्छ अहिले पनि।
हरेक दिन जस्तो फोन गर्नुहुन्छ। अर्कोतिर देशलाई पनि हामी आमा भन्छौँ, माटोलाई आमा भन्छौँ, किनकि ठुलो परिचय हो। संसारमा जहाँ जाँदा पनि हामीलाई आफ्नै त्यो कमजोर पासपोर्ट पनि कति बलियो लाग्छ। तपाईँले यस्तो कनेक्ट गर्नुभयो, झट्ट आँसु खस्दैन थियो, खस्यो। You are great artist.
Thank you, thank you so much sir.
अब हाम्रो अन्तिम प्रस्तुति अघि चाहिँ फेरि पनि मैले इन्दिरा दिजुलाई एउटा गीत गाउन आग्रह गर्न चाहे। हो कि होइन, एउटा गीत त सुन्नै पर्यो।
हो।
शान्ति सुख देऊ न प्रभु जन्म दिएपछि, शान्ति सुख देऊ न प्रभु जन्म दिएपछि, कान्ति जस्तो उज्यालो बनाऊ, कान्ति जस्तो उज्यालो बनाऊ, भाग्य लेख्ने मसी प्रभु जन्म दिएपछि। जसलाई आफ्नो सम्झ्यो टाढा टाढा हुन्छ, यो संसारी माया पनि धेरै दुखी रहेछ। तेरो भन्यो मेरो भन्यो आफ्नो होइन रहेछ, बुझ्न पनि नसकेरै मन रुँदो रहेछ, मन रुँदो रहेछ। शान्ति सुख देऊ न प्रभु जन्म दिएपछि, कान्ति जस्तो उज्यालो बनाऊ, कान्ति जस्तो उज्यालो बनाऊ, भाग्य लेख्ने मसी प्रभु जन्म दिएपछि, प्रभु जन्म दिएपछि, प्रभु जन्म दिएपछि।
Thank you very much. Thank you हजुर। हामीले भर्खरै इन्दिरा म्यामको यस्तो सुमधुर स्वरको यस्तो राम्रो गीत सुनिसकेको छौँ र अबको पालो भएको छ एउटा छोटो ब्रेकको। हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, कहीँ नजानुहोला। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner Colored by
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Mahalakshmi Paints, अब रङ्गिनेछ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा। स्प्राइट, चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
स्वागत छ यहाँहरूलाई फेरि पनि। यहाँहरूले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
Comedy Darbar Season 2. Plumber Pipes and Fittings.
अब हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ। महाराजा महारानी, अन्तिम प्रस्तुतितर्फ लागौँ त।
जाउँ।
ओके, सो यो पनि अलिक विशेषै छ है, किनभने हामीले युजली दुईजनाको प्रस्तुति देखिरहेको थियौँ, तर यो प्रस्तुतिमा चाहिँ हामीसँग तिनजना आउँदै हुनुहुन्छ।
विशेष छ, विशेष।
सो स्वागत गरौँ त उहाँहरूलाई।
ओके।
ओके, सो जोरदार तालीले स्वागत गरौँ। हामीसँग आउँदै हुनुहुन्छ सुन्दर खनाल। सिमिलरली हामीसँग आउँदै हुनुहुन्छ खड्क बहादुर पुन मगर एकेए खबपु।
अब
एन्ड फाइनली हामीसँग आउँदै हुनुहुन्छ सिडी विजय अधिकारी। जोरदार तालीले उहाँहरूको प्रस्तुतिलाई स्वागत गरौँ।
के छ त खै देशमा समाचार पनि?
भ्रष्टाचारका कारण लाखौं युवा विदेशमा, अझै बढ्दो युवाहरू विदेशिने क्रम।
यो देश कहिले बन्ने होला? बुवा हजुर,
होइन, केलाई निराश छस् हो नाति?
अब देशको अवस्था हेर्नु न बुवा हजुर, अब विदेश जान पनि मनै छैन, देशमा बस्ने वातावरणै छैन, अनि निराश नभएर के हुन्छ त बुवा हजुर भन्नु न।
देशमा बस्ने वातावरण छैन भने वातावरण बनाउने जिम्मा तिमीहरूकै हो। म मेरो नाति समस्यासँग भागेको होइन, समस्यासँग भिडेको हेर्न चाहन्छु।
हुन्छ बुवा हजुर,
देश छोड्न होइन, देश बनाउनतिर लाग। जा।
हस् बुवा हजुर।
यो देश बनाउन पनि कहिल्यै नसकिने भयो। हामी बनाउँछौँ देश भनेर लडियो। यो लौरो छैन हो, यही लौरोले हो मैले राणा शासन धपाएको। रातभर नसुती नसुती लडियो, नसुते पनि सपना चाहिँ देखिन्थ्यो है प्रजातन्त्रको। हामीले क्रान्ति गरेर प्रजातन्त्र त ल्यायौँ, तर खै कसका लागि ल्यायौँ? हामी जनताको लागि कि कुर्सीमा शासन गर्ने शासकका लागि? बोल्न पाइएन भनेर लडियो, बोल्न त पाइयो, तर बोलेका कुरा सुनिदिने कोही पाइएन। तर अझै पनि आश चाहिँ मरेको छैन। यो देश बोक्ने एउटा राम्रो छोरो जन्मियो भने चाहिँ अझै पनि बन्छ मेरो देश। हामीले जापान लडेर उठेको देखेकै हो, सिङ्गापुर समृद्ध राष्ट्र बनेकै छ, हामीले पनि एउटा असल नेपाली जन्माइयो भने कसो बन्दैन यो देश?
यो देशको भारी बोक्छु भनेर जनयुद्धमा गएकै त हो नि बा। तर यो बैशाखीले मलाई बोकेन भने उभिन त सक्दिनँ। मेरो देशलाई कसरी उभ्याउँ? बुढो बालाई कहीँ कतै केही भयो भने बोकेर अस्पतालसम्म पुर्याउने मेरो अवस्था छैन।
मलाई गर्व छ छोरा, त मेरो छोरा होस् भनेर। तैँले बाउलाई बोक्न नसकेर के भयो त? नेपाल आमाको लागि अझैसम्म खुट्टामा गोली त बोकेको छस् नि।
देशभक्ति बाउको घरमा जन्मियो, जहिले पनि आफूभन्दा माथि देश हुन्छ भनेर पढाउनु भयो। देश बन्छ भने म लड्न जान्छु नि त भनेर 58 सालमा बन्दुक बोकेर जङ्गल छिरे। प्रजातन्त्र तपाईँले फाल्नुभयो, जनताको शासन आउँछ भनेर हामी राजा फाल्यौँ। तर एउटा राजा त के फाल्यौँ, 100वटा राजाहरू आए।
किन निराश हुन्छस् ए छोरा? पानीले सिँचाइ गर्दा त बाली सप्रिन्छ भने यो देश त हामीले हाम्रै रगतले सिन्चेका छौँ, किन बन्दैन देश? यो देश बन्छ छोरा, यो देश बन्छ।
देश देश भन्दै लडियो, न देश बनाउन सकियो न परिवार बनाउन सकियो। यो खुट्टा मात्र ठिक भइदिएको भए म विदेश जान्थेँ बा।
जसले देशलाई काँधमा बोकेर हिँडे, अहिले उनीहरू नै पासपोर्ट बोकेर विदेश हिँड्ने भए। कस्तो बनाइयो नि देश है, कस्तो बनाइयो देश।
यही त होला बा, साम्यवाद भनेको, वैज्ञानिक समाजवाद भनेको। सायद हामीले गलत बुझ्यौँ कि बा?
गलत बुझेका छैनौँ छोरा, गलत बुझेका छैनौँ। साम्यवाद, वैज्ञानिक समाजवादको खोलभित्र अवसरवाद लुकेको कसरी थाहा पाउने? शासकहरूले सत्ताका लागि यो वाद त्यो वाद भने, हामीले वाद त बदल्यौँ तर शासकहरूको नियत बदल्न सकेनौँ छोरा।
त्यो कुर्सीको पनि दोष होला हौ बा। त्यो कुर्सीमा जो गयो खतम भयो।
बिचरा कुर्सीको के दोष? त्यो कुर्सीको के दोष? बरु कुर्सी बनाउनका लागि काठ दिने त्यो रुखको पो दोष हो त। कुर्सी बनाउनका लागि काठ दिने त्यो रुखको पो दोष हो त। त्यो रुखलाई हुर्किन प्रकाश दिने सूर्यको पो दोष हो त। त्यो कुर्सी बनाउन काट्न र ठोक्न प्रयोग गरिने हँसिया हतौडाको पो दोष हो त।
Oh, amazing. Amazing. Very nice.
दोष त बीपी र मदन भण्डारीको पनि हो बा। उनीहरूले राम्रो काम नगरिदिएको भए उनीहरूको नाम बेचेर वर्षौं देश त लुट्दैन थियो होला।
कसलाई मात्र दोष दिनु हो? दोष त हाम्रो पनि हो। हामीले लौरो चलाएर प्रजातन्त्रका लागि लड्यौँ, तैँले बन्दुक चलाएर गणतन्त्रको लागि लडिस्, तर हामी कसैले पनि राम्रो भोट चलाएर व्यवस्थापकको लागि लड्न सकिएन।
त्यो त हो बा। भेष बदलेर आउने जोगीहरूलाई चिन्नै सकिएन।
चिन्छन्, सबका सबले चिन्छन्। पाप धुरीबाट कराउँछ, त्यो सबका सब जोगी भाग्ने दिन आउँछ। हाम्रो पुस्ता लड्यो देश बनाउने सपना लिएर, तेरो पुस्ता लड्यो देश जोगाउने साहस लिएर, अब हाम्रो नाति पुस्ता लड्छ देश बदल्ने चेतना लिएर।
अब नलडौँ बा। जनता लड्छ, जनता उठाउने कोही भेटिँदैन, फाइदा उठाउने मात्र भेटिन्छन्। म मेरो छोरोलाई भनिदिइसकेको छु, मेरो छोरो कहीँ पनि जाँदैन, कहीँ पनि जाँदैन।
जानुपर्छ छोरा, जब देशले बोलायो भने पुग्नै पर्छ। माटो रोयो भने अँगालो हाल्नुपर्छ, आँसु पुस्नुपर्छ। मेरो संस्कार यही हो छोरा।
कति लड्ने बा, हामी यो देशको लागि धेरै रगत बगाइसकेका छौँ। हाम्रो वंश धान्ने त्यही एउटा छोरा त हो, ऊ त बाँचोस् न। हामीले लडेर के पायौँ? हामीले लडेर के पायौँ?
हो, यो प्रश्नको उत्तर आजसम्म मैले पनि पाउन सकेको छैन। तर जबसम्म जितिँदैन तबसम्म लड्न छोड्नु हुँदैन। म चाहन्छु मेरो नाति बन्दुक बोकेर होइन, सत्य बोकेर लडोस्। लड्न लागेको मेरो देशलाई आवेश दियोस्।
हेलो हेलो अङ्कल, तपाईँ युवराजको बाबा हो?
हो बाबु,
हाम्रो युवराजलाई गोली लाग्यो अङ्कल, उसलाई हामीले बचाउन सकेनौँ। हाम्रो युवराज यो देशको शहीद भयो।
हाम्रो छोरा शहीद भयो बा, हाम्रो सहारा गयो बा।
तैँले सोधेको थिइस् नि मलाई, हामीले लडेर के पायौँ? आज मैले जवाफ पाएँ। मेरो देशले एउटा सपुत पायो। हाम्रो सन्तानलाई हामीले गुमायौँ, तर देशले पायो।
म तारा बनी
हामीले गुमायौँ तर देशले पायो, तर देशले पायो,
चम्कुला
देशले पायो।
मेरै नेपाल आमाको लागि। जय जय नेपाल, जय जय नेपाल। म तारा बनी चम्कुला, मर्नु परे मरुला, मेरै नेपाल आमाको लागि। जय जय नेपाल। म तारा बनी चम्कुला, झर्नु परे झरुला, मेरै नेपाल आमाको लागि। जय जय नेपाल, जय जय नेपाल। हरेक जन्म जन्मुला, मर्नु परे मरुला, मेरै आमाको काख मागे। जय जय नेपाल, जय जय नेपाल। बाबा मेरो याद आउँदा शिरको टोपी सुमसुम्याउनु है। आमा तिम्रो याद आउँदा आँसु पुछि मुस्कुराउनु है। बाबा मेरो याद आउँदा शिरको टोपी सुमसुम्याउनु है। आमा आँखातिर साउँदा आँसु पुछि मुस्कुराउनु है। अनि गर्वले भन्नु है, वीर हो शान हो भन्दै टोपी मिलाउनु है बा। यो टोपी कतै उध्रेला यी हातले सिलाउनु है आमा। जय जय नेपाल, जय जय नेपाल।
फेरि पनि जोरदार ताली उहाँहरूको लागि एकचोटि प्लिज। गौरी दिजु, आजको अन्तिम प्रस्तुति यो को बारेमा हजुरको भनाइ के छ हजुर?
मैले यो जहिलेदेखि म कमेडी दरबारको एउटा सदस्य भएँ, मैले यो दरबारमा मेरो भाइ बहिनीहरूबाट हाँस्ने, हँसाउने, खुसी बाँड्ने काम बाहेक केही भएको देखेको थिइनँ कि। तर आजको सबै ट्रिब्युट पर्फर्मेन्स चलिरहँदाखेरि यो दरबार, यो त एउटा हाँसोको दरबार थियो हाम्रो, होइन? यो हाँसोको दरबार यो आँसुको पोखरी बनिरहेको जस्तो फिल भइरहेछ कि मलाई। यो एउटा सानो कोठामा हामी अहिले कार्यक्रम गरिराखेका छौँ, तर यहाँ प्रस्तुति दिने भाइ बहिनीहरू, अतिथि, हामी अभिभावकको रूपमा बसेका र यहाँ जति पनि आज यहाँ हामीले कसैलाई पनि निम्त्याएका थिएनौँ हिजो, नत्र प्राय हामी एक दिन अगाडि सुटमा हामी सबैलाई निम्त्याउँछौँ, होइन, दर्शकहरूलाई। तर यो जुन आज भिड हामीले कमेडी दरबारप्रतिको एउटा माया, स्नेह र आफ्नो देशप्रतिको जुन एउटा भित्रबाट आउँछ नि एक प्रकारको एउटा त्यो व्यक्त गर्न नसकिने प्रेम यहाँ देखिरहेको छु कि उहाँहरू त्यसै आउनु भएको छैन, पक्कै एउटा कनेक्सन छ हामी बिच। र यो हाँसोको दरबारमा यो जुन आँसुको फोहोराहरू छुटिराखेको छ, त्यो अवस्थामा पनि हामी नेपालीहरू चाहिँ एक अर्कासँग कनेक्ट छौँ भन्ने कुरा चाहिँ बुझिन्छ है। यो अन्तिम प्रस्तुति यति दमदार थियो, सारा सबै भाइ बहिनीहरू सबैजना उठेर हाम्रो अतिथि, हाम्रो हेमन्त सर, इन्दिरा बहिनी, यश भाइ, सबैजना हामी सब उठेर हामीले एउटा सम्मानको रूपमा आफ्नो राष्ट्रको झन्डा, आफ्नो राष्ट्रप्रति चाहिँ हामीले आफ्नो भावना व्यक्त गऱ्यौँ। हामीले देशलाई केही दिनै सकिरहेका छैनौँ कि सिवाय एउटा फिलिङ्स कि, किनभने त्यसको पछाडि पनि एउटा गहिरो कारण छ कि त्यो कारण हो फ्रस्ट्रेसन, होइन? हामीलाई लाग्छ हामी केही गर्नै सकिरहेको छैनौँ, किन हामीसँग केही छँदै छैन हाम्रो हातमा। जब हातमा केही हुँदैन अनि मान्छे हात छोडेर बस्छ, त्यो अवस्थामा बाँचिरहेका थियौँ। तर अब एउटा आशा लाग्दो यत्रो सेक्रिफाइस पछि एउटा आशा लाग्दो किरणको एउटा सानो ज्योति बलेको छ कि तपाईँहरू सबै प्रमिस गर्नु मनमा कि यो ज्योति निभ्न नदिनुहोस्। हरेक युगमा यस्तो हाम्रो जस्तो देशले मुस्किलले यस्तो अवसर पाउँछ। यो अवसर हो, यो अवसरलाई हामी आफ्नो हातबाट जान दिनु हुँदैन। सबैले प्रण गर्नुहोस्, सबैले प्रण गर्नुहोस्, यो अवसर हो, यसलाई जान नदिउँ। Thank you so much सुन्दर खबपु सिडी, असाध्यै सुन्दर भावको गीत तपाईँको सुमधुर कर्णप्रिय आवाजमा सुनाइदिनु भयो। सबैजना भावविह्वल भए, सबैजना नै भए। Thank you so much. यो कमेडी दरबारको आज चाहिँ साँच्चै यत्रो दुई दुई सिजनबाट यहाँसम्म आइपुग्दा यो प्रकारको यो नवरस मध्येको यो रसमा पनि हामी डुब्न पुग्ने छौँ भनेर चाहिँ कल्पना नै गरेको थिएन, तर अवस्थाले गराउँदो रहेछ। ती सम्पूर्ण जति पनि दुखी परिवार, दुखी आमा, हाम्रो देश र ती दिवंगत आत्माहरूप्रति सेल्युट गर्न चाहन्छु। Thank you.
Thank you, thank you so much दिजु। मनोज सर,
मैले कुनै एकजना रहस्यदर्शी, सायद ओशोको होला, जीवन र मृत्यु बारेमा एउटा भनाइ पढेको थिएँ कि पञ्चभूत महातत्वले बनेको शरीर मध्ये चारवटा तत्त्व यही पृथ्वीमा रहन्छ र बाँकी एउटा आकाश तत्त्व जसलाई आत्मा पनि भनिन्छ, त्यो चाहिँ आफ्नो मूलका लागि यहाँबाट निस्केर जान्छ। तर 13 दिनसम्म चाहिँ त्यो चेतना माथि मूलमा जान पाउँदैन, यहीँ वरिपरि घुमिरहन्छ। उसले खेलेका घरहरू, उसका आफन्तहरू, उसका प्रियजनहरू, उसको सुत्ने ओछ्यानहरू, उसलाई जे जे मन पर्थ्यो, जे जे अतृप्ति थियो, त्यही वरिपरि घुमिरहेको हुन्छ अरे। हामीले त्यो चेतनालाई नदेख्या मात्रै हो, यी वरिपरि घुमेको हुनसक्छ। त्यसले गर्दा त्यो चेतनालाई खुसी बनाउन, आफ्नो मूलमा पठाउनका लागि उसको रुचि, उसको चाहना, उसको सपना, उसको इच्छा अनुसारको कर्म गरिदेऊ, त्यसो भने आफ्नो मूलमा जान्छ भनेको मैले ठ्याक्कै सम्झेँ अहिले। त्यो भनिरहँदा म तपाईँको स्किट त हेरिरहेको थिएँ, सँगसँगै अद्भुत अनुभूति भइरहेको थियो। कतै ती चेतना तत्त्वहरू, हामीले उहाँको भाषा बोलिरहेका छौँ, हामीले उहाँप्रति श्रद्धाञ्जली अर्पण गरिरहेको कारणले यहीँ वरिपरि पो घुमिरहनु भएको छ कि भन्ने मलाई त्यो अनुभूति, थाहा छैन यो कति सत्य हो कति काल्पनिक हो, त्यो अनुभूति म गरिरहेको थिएँ। यदि त्यो सत्य हो भने र हामीले मानेको संस्कार अनुसार जुन उहाँहरूप्रति क्रियाकर्म गरिन्छ, सम्भवतः उहाँहरूप्रति गरिएको यो रियल ट्रिब्युटले उहाँको केही न केही आत्माले शान्ति प्राप्त गरेको छ यो प्रस्तुतिले भन्ने मलाई लाग्दछ। दोस्रो चिज, तीन पुस्ता राणा शासन लडेको बुवा, हजुरबुवा, पञ्चायती व्यवस्था विरुद्ध लागेको बाउ, त्यस पछाडि विभिन्न आन्दोलन भए र अन्तिममा यो पछिल्लो चरणको जेनजी आन्दोलन शहादत प्राप्त गरेको नाति, यी तीन पुस्ताको यो कथा र तेस्रो पुस्ताले शहादत प्राप्त गर्दा जुन परिवारमा गौरव अनुभूति गर्नुभयो, मेरो छोरोले देशका लागि समाजका लागि आफ्नो बलिदान गर्यो भनेर जुन जति यो परिवार खुसी भयो, रियलमा त्यो परिवार जसले सन्तान गुमायो कति भएको छ त्यो आफ्नै ठाउँमा छ। पक्कै पनि नाटक जस्तो होइन जिन्दगी। हामीले गर्व गर्छौँ, ओहो मेरो छोरो बलिदान प्राप्त गर्यो भनिरहँदाखेरि एउटा मुटुको टुक्रा मरेर जाँदा रियल परिवारमा यो खालको आत्मविश्वास त कम होला, तर पनि हामीले उहाँको दुःखमा, उहाँको पीडामा लौ है तपाईँ जस्तै हामी पनि तपाईँसँग छौँ है भनेर उहाँहरूप्रति समवेदना पनि व्यक्त गरेका छौँ यो प्रस्तुतिमा। यहाँहरूलाई बधाई छ, धन्यवाद छ। अब सुन्दरको त सधैँ नै चाहे कमेडी गर्दा होस् या सिरियस क्यारेक्टरमा आउँदा होस्, क्यारेक्टरलाई न्याय गरेकै छ र अझै त्यो विषयवस्तुलाई पनि गम्भीर अध्ययन गर्ने खास गरी सुन्दरको र यो टिमको क्षमता योग्यताको सही म सम्मान गर्छु र यो स्किटलाई सिडीको आवाजले तपाईँको पहिला भौतिक शरीर गयो, त्यहाँबाट आत्मिक शरीर आयो होइन, त्यसले पनि एकदम रियालिटीसँग नजिक बनायो। र सबभन्दा मलाई यो स्केचमा मन परेको चाहिँ म पनि यो क्यामेरामा म अलि संवेदनशील मान्छे नै छु, पेसा हँसाउने भए पनि के के केले टच गर्ने म पनि पिल्ल रोइदिन्छु, तर सकेसम्म आँसु लुकाउनु पर्छ भन्ने लाग्छ मलाई। म चाहँदै थिएँ कि मेरो आँसु लुकोस्, तर त्योभन्दा ज्यादा आँसु खबबुको झरिरहेको थियो। उत्कृष्ट अभिनय पनि थियो है। Thank you.
Thank you, thank you so much sir. Thank you so much sir, thank you so much. हाम्रो यो सर।
म त त्यो व्याख्या गर्ने मैले शब्द नै पाइनँ, किनभने अहिले प्रत्येक हाम्रो शहीद हिरोहरूको घरको कथा हो यो, जसलाई अहिले हामीले एक्टमा हेर्न पायौँ। यो एउटा हेर्दा एक्ट मात्रै थिएन, यो जब भरे भोलि पर्दामा प्रदर्शनमा आउनेछ, यो प्रत्येक घरमा जाने एउटा म्यासेज हो कि देश बनाउनलाई जसलाई हामीले आश गरेर बसेका थियौँ उनीहरूमा मात्रै आश गरेर बस्ने कि हामी आफै पनि अगाडि बढ्ने भन्ने म्यासेजका साथ जुन तरिकाको हजुरबाउले बाउले नातिसम्म देखेको एउटा भविष्यलाई जसरी चाहिँ यहाँले एउटा यथार्थमा परिणत गर्नुभयो, यो कुराले एउटा देख्दाखेरि एउटा एक्ट मात्रै लाग्छ, तर यो एउटा आवाज हो। यसलाई बिगुल भनिन्छ नि, बिगुल फुके जस्तो एउटा आवाज यो। यो खालि मोबाइलमा जिस्केर मात्रै बस्ने, च्याटिङ गरेर मात्रै बस्ने युवा युवतीको लागि पनि एउटा यो लेसन हो। यसले एकदम घचघचाउँछ। यसले म को हुँ, म जन्मेपछि मेरो देशप्रतिको दायित्व के हो, अब मैले के गर्नुपर्छ भन्ने मेसेज यसले चाहिँ प्रवाह गर्छ भन्ने लाग्छ मलाई। एकदम उत्कृष्ट उत्कृष्ट presentation.
Thank you, thank you so much Indira दिजु।
यो त एउटा एकदमै हाई लेभलको स्क्रिप्ट भन्छु म चाहिँ, एकदमै स्टडी गरिएको होइन, थिएटर हेरे जस्तो लाग्यो कि मलाई, कमेडी दरबारमा छु जस्तै लागेन है। तपाईँलाई अघि मैले तपाईँ हाँसिरहनु भएको थियो अनि यो यसमा हिँड्न पनि सिक्नुपर्ने रहेछ कि उहाँले प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो है। तर जब तपाईँ अहिले एक्ट गर्दै हुनुहुन्छ, यो एउटा डिफ्रेन्ट पर्सन, एकदमै मान्छे नै अर्कै, तिनैजना एकदमै तपाईँको एक्ट, you're like amazing, तपाईँको एक्टिङ स्किल्स त म दिवाना भएँ एकदम। यो कस्तो हुन्छ भने कलाकारहरूले चाहिँ पेनलाई पोर्ट्रे गर्नु पर्दाखेरि त्यो आफूले पनि फिल गर्नुपर्छ कि त्यो पेनलाई, त्योबाट गुज्रिनुपर्छ कि हरेकचोटि, चाहे त्यो प्र्याक्टिस गर्दा होस् या प्रस्तुत गर्दा होस् होइन, त्यो पेन हामीले पनि फिल गऱ्यौँ कि यहाँसम्म आयो कि त्यो भाइब्रेट भयो। सिडी विजय जहिले जिस्काइन्थ्यो गीतै गीतै सुन्न पाइन्थेन, आज तेस्रो चोटिमा बल्ल म भाग्यमानी आज सुन्न पाएँ। यो गीत एकदमै राम्रो प्रस्तुति थियो र यसले मलाई एउटा कस्तो एउटा अचम्मको अनुभव के गरायो भन्नाले एउटा प्रश्न जस्तो कि खास हामी यङ्गर जेनेरेसनलाई प्रोटेक्ट गर्ने, माया गर्ने, बाटो देखाउने, सिकाउने हो नि त, तर नेपालमा ठ्याक्कै उल्टा भइरहेछ कि यङ्गर जेनेरेसनले चाहिँ this is how you do it भनेर उनीहरू रेभोल्युसनमा आएर उनीहरूले उल्टै हामीलाई सिकाइरहेछ कि हामीले राइट संस्कार दिनुपर्ने हो नि त, उनीहरूले हामीलाई सिकाइरहेछ कि बाटोघाटो सफा गर। त्यो दिन म गएको बेलामा उनीहरूले फोहोरहरू टिपिरहेको थियो कि हामी यो रिभल्ट गर्न त आएको हो तर हामी सहर फोहोर गर्दैनौँ भनेर सफा गर्दै थियो सबैजनाले, कसैले म्युजिक चलाइरहेको थियो, एकदमै एउटा लाइभली एक्टिभिटी थियो। तर अचानक यो के भयो, हामी यहाँसम्म आइपुग्यौँ, तर यो खेर चाहिँ जाँदैन, यो उहाँहरूको जुन बलिदान छ त्यो खेर जाँदैन।
जानुहुन्न।
Thank you guys, thank you so much, thank you, एकदम राम्रो थियो।
Thank you so much Hemant sir.
यो करिब करिब 75 वर्षको इतिहास तपाईँहरूले चाहिँ नि व्यक्त गर्नुभएको छ, कति मार्मिक तरिकाले पेश गर्नुभयो। सरसर्ती मैले तपाईँहरूले यो व्यक्त गर्दाखेरि हामीले धेरै पटक राम्रो नेता पाएनौँ, धेरै पटक जो पनि जानी पदको लागि लडे। मैले नयाँ पुस्ता भाइ बहिनीहरूलाई के बिन्ती गर्न चाहन्छु भन्दा, जसले बत्ती बाले पनि उज्यालो हुनुपर्छ, उज्यालो सबैलाई आउँछ। मैले बत्ती बाल्छु भनेर कहिले नलड्नु। We should focus on result. रिजल्टको लागि बरु हामीले प्लान बनाउने अथवा यो भएन भन्ने आफू आफू नलडौँ। हामीले दूरदर्शी र डिप्लोमेट, कुटनीतिमा राम्रो भएको नेता कहिले पाएनौँ। यसको दुःखको भोगाइ हो। बिचमा छिटफुट एक दुई नेताहरू राम्रो पाएको यो 75-80 वर्षमा। त्यसको लागि सिडी भाइ कति मिठो गीत गाउँछौ तिमीले सधैँ, यसपाला पनि गाएर मन जित्यौ। सुन्दर भाइको त मैले लाइभ प्रस्तुति पनि हेरेको छु धेरै ठाउँमा। खौपु भाइको पनि एकदमै धेरै धेरै धन्यवाद। यस्तो महत्त्वपूर्ण एपिसोडमा हामीलाई सम्झिदिनु भयो बिके भाइ, टिमलाई धेरै धेरै धन्यवाद, श्रद्धा बहिनीलाई पनि। र यस्तो आन्दोलन अब कहिले नहोस् र यस्तो एपिसोडमा आउनु नपरोस्।
Thank you, thank you so much, thank you so much,
म थोरै केही मिलाइरहेको छु, थोरै थोरै केही बोल्छु। जस्तो यो एक्टमा हामी देखिरहेको छौँ होला, तर हामीलाई ब्याक बसेर सपोर्ट गर्ने हाम्रो राइटर सरोज भण्डारीलाई मैले एकचोटि सम्झिन चाहेँ। Thank you so much.
thank you so much sir, thank you so much. अहिलेको लागि सो आज चाहिँ हाम्रो POD performance of the day हुँदैन। सो यसरी नै म सम्पूर्ण अतिथिहरूलाई स्टेजमा आमन्त्रित गर्न चाहेँ, सम्पूर्ण कलाकारहरूलाई पनि स्टेजमा आमन्त्रित गर्न चाहेँ। यसरी नै आजको खास एपिसोडको समापन गरौँ हेमन्त सरको गीतबाट। हजुर।
खास गाउने मुड त त्यति छैन, तर पनि जिन्दगी गतिशील छ, चल्नै पर्छ, चराले उड्नै पर्छ, माछाले पौडिनै पर्छ। म दुई लाइन मात्र गुनगुनाउँछु। नेपाली कहिले हार मान्दैन, सुख दुःख त आइरहन्छ। सुख दुःख आइरहन्छ जहिले नि, मान्दैन हार नेपाली कहिले नि। सुख दुःख आइरहन्छ जहिले नि, मान्दैन
कहिले नि, मान्दैन हार नेपाली कहिले नि।
Thank you so much हजुरहरूलाई, भेटौँ हामी अर्को शुक्रबार।
Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा। स्प्राइट, चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.